तपाईले माया गरेको मान्छेलाई तपाईले मनको कुरा भन्न सक्नु भएको छ? तपाईले माया गरेको मान्छेले तपाईसँग बिहे गर्दिन भन्यो भने तपाई के गर्नुहुन्छ? के तपाईले कहिल्यै आफ्नो प्रेमिकाको हत्या गर्ने सोच राख्नु भएको छ? आउनुस् यी प्रश्नको उत्तर खोजौं गोविन्द मल्ल गोठालेको बहुचर्चित कथा मैले सरिताको हत्या गरेँ।
मैले सरिताको हत्या गरेँ। म यति यति अशक्त र यति भित्रभित्र कठ्याङ्ग्रेको छु कि मेरो मर्ने एक मात्र इच्छा समेत मरिसकेको छ। म बाँचिरहेछु, खालि बाँचिरहेछु, तर किन बाँचिरहेछु, बाँच्नुको लक्ष्य के हो, त्यो आफैलाई सोध्न समेत ममा इच्छा छैन। म झ्यालखानाभित्र छु अथवा झ्यालखाना बाहिर छु, त्यसप्रति सजग हुने समेत शक्ति छैन। म खान्छु, कहिले काँचो खान्छु, कहिले पाकेको खान्छु र बाँचिरहेछु। बाँच्नु बाहेक अर्को कुनै कुरा छ भन्ने कुरामा पनि म वास्ता गर्दिनँ। कहिलेकाहीँ जब अरू म जस्तै अपराधी साथीहरू बोल्छन्, रिसाउँछन्, झगडा गर्छन् र सारा कोठा धुवाले डम्म भरेर आआफ्नो चुलो बाल्छन् र आफू जिउँदैछन् भन्ने साबित गर्छन्, म झस्कन्छु, ओह म अझै जिउँदैछु। यहाँ यो कोठामा बस्ने म जस्तै अपराधी, ज्यानमारा र डाकाहरू 20 जना छन्। हामी सबै सँगसँगै टाँसिएर सुत्छौँ र नसुतेको बखतमा परस्परमा कुरा गर्छौँ र एकले अर्काको मुख हेर्छौँ। ती सबैको अनुहारको विकृति मलाई यति स्वाभाविक लागिसकेको छ कि म त्यसप्रति ध्यान समेत दिन्न। मैले ज्यान मारेको हुँ, हो, म ज्यान मारा हुँ, हत्यारा हुँ। मैले सरितालाई मारे। उसको सारा सौन्दर्य, उसको जवानी र उसका आँखामा भएको करुणा र हिस्सीलाई यही हातले हत्या गरे। उसको हृदयभित्र आएको उल्लास, प्रेम र स्नेहलाई समेत यही हातले लुप्त गरिदिए। उसको वंशाणुक्रमलाई समेत यही हातले सदाका लागि टुक्राइदिए। मैले सरितालाई यही हातले मारे। यही हातले 5 वर्षको उमेरमा तोते बोली बोले झैँ गरेर क ख लेख्न सिक्यो, पढेको कुरा लेखेर म्याट्रिक पास गर्यो र यस्तै मलाई थर्ड इयरसम्म पनि पुर्यायो। यही हात बाटोमा परिरहेका दुखीहरूको शुश्रूषा गर्न चलबलाउँथ्यो, कलाकृति गर्न ओकुसमकुस हुन्थ्यो। तर अब सरिताको हत्या गरेपछि निसङ्ग छ, चुपचाप छ, सुसुप्त छ। भात पकाउन अल्मलिएको र मुखमा गाँस राख्न उठेको जब यो हातलाई देख्छु, म विरक्त भएर खिस्स हाँस्छु, अझै यो जिएकै छ। सरिता सबैका लागि व्यतीत समयको एक झिल्का झैँ भइसकी होली, त्यस्तै सपनामा आउने एक आकृति झैँ भइसकी होली। खालि आमा बाबुको हरेक श्वास प्रश्वासमा एक्लै छोरी एउटै मात्र सन्तान भएकीले स्मृति मात्रै नभएर सजीव भएर सुस्केरा हालिरहेकी होली। त्यो सरिता भावना रूपमा म भित्र पनि सुसुप्त छे। मैले उसको अनुहार सम्झने कोसिस गर्न छोडिदिइसकेँ। मलाई राम्ररी अनुहारको सम्झना हुँदा पनि हुँदैन। त्यो अनुहार आवरणले छोपिए झैँ अस्पष्ट अल्मलिएको हुन्छ। मलाई खालि सरिताको पूर्णता जुन त्यत्तिकै अमूर्त छ त्यसको आभास भइरहन्छ। सायद म त्यसैको प्रेरणाले जिइरहेछु। मैले सरितालाई मारे, तर मानिसहरू अडिग विश्वास राखेर सम्झन्छन् कि मैले गहना र लुगाफाटो लिन उसलाई मारे र त्यो गहना र लुगाफाटो कुनै वेश्यालाई दिन उसलाई मारे। एकमात्र कारण यही हो र त्यसबाहेक अर्को कारण हुनै सक्दैन भन्ने अनन्त विश्वास लिएर जब मानिसहरू बोल्दछन्, मलाई मरिमरि हाँस्न मन लाग्छ। म हाँस्छु। म प्रति केही सहानुभूति भएकाहरू मलाई त्यस बखत बौलाहा सम्झन्छन् र अरू ज्यानमारा मात्रै सम्झने मलाई राक्षसीय विभत्स। यी यहाँ भएका ज्यानमारा कैदीहरू समेतका आँखामा अविश्वासले परिहासको रूप लिन्छ जब म उनीहरूलाई भन्छु, मैले सरितालाई लुगाफाटो र गहनाका लागि मारेको होइन, प्रेमको कारणले मारेको हो। म उनीहरूलाई कति सम्झाउन खोज्छु, सरिताको समग्रतालाई अनन्त समयका लागि प्राप्त गर्न मैले उसलाई मारेको हुँ, तर उनीहरू सम्झँदै सम्झँदैनन् र मुन्टो हल्लाएर बस्छन्। अपराधपछिको विकृति आफूले अनुभव गरे जस्तै मलाई पनि त्यस्तै विकृत भएको ठानेर उनीहरू आपसमा मुख हेराहेर गरेर हाँस्छन्। मैले अब उनीहरूलाई सम्झाउन छोडिसकेँ। म राति निद्रामा पनि हाँसेको हुन्छु र मसँगै टाँसिएर सुतेको अर्को ज्यानमाराले मलाई घचघच्याएर उठाउँछ। त्यस बखत सरिता जिउँदै थिए। सरिताको अनुहार देख्नासाथ, उसको नजिक पुग्नासाथ दन्ते कथा र त्यस्तै पौराणिक कथाका आइमाईहरूको आभास हुन्थ्यो। तर कुन कथाको कुन स्वास्नी मान्छे म ठम्ब्याउन सक्दिनथेँ। तर कथामा भएको कुनै पनि सरिता हुँदैनथे। ऊ आफ्नो छुट्टै व्यक्तित्व लिएकी सरिता मात्रै हुन्थे। सरिता आइएमा पढ्दै थिए। जब जब ऊ पढिरहेकी हुन्थे, किताबमा एकाग्र भएर झुकेको उसको बदनको बान्कीलाई म निहारिरहन्थेँ।
अनि जब टाउको उठाएर चेतना फुरेको सन्तुष्ट आँखाले मतिर र त्यस्तै चारैतिर हेर्दथे, मलाई उसको चारैतिर आभा फैलिए जस्तो लाग्दथ्यो। ऊप्रति श्रद्धा र प्रेमले देवीको मूर्ति अघिल्तिर आस्तिक घुँडा टेकेर बसे झैँ मलाई आफू बसेको भान हुन्थ्यो। जब ऊ किताब बोकेर कलेजतिर हिँड्दथे, उसको पाइला कुनै नरम चिज कुल्चेर हिँडे झैँ सन्तुलित हुन्थ्यो। बाटामा हिँड्ने मानिसहरूका आँखा पनि उसको हिँडाइका साथसाथै सन्तुलित हुन्थे। मलाई त्यस बखत ती सब हेर्ने मानिसहरूका आँखालाई आफ्नो आँखामा समावेश गरेर एकनाससँग सरिता हिँडेको हेरिरहँ जस्तो लाग्थ्यो। उसले पन्जाबी लबेदा सुरुवाल लगाउन छोडिसकेकी थिए र साडीले उसको शारीरिक सौन्दर्य सँगसँगै उसको हिँडाइको चाललाई पनि कलापूर्ण बनाउँथ्यो। उसको लुगाको रङ सधैँ एकरङ्गी हुन्थ्यो। ऊ भन्दथे, मलाई झिलिमिली मन पर्दैन। उसका लुगा सँगसँगै उसको सौन्दर्यले आँखा तिर्मिराउँदैनथ्यो, बरु ऊप्रति शुभ एकाग्रता पैदा गर्दथ्यो। म जब जब सरितासँग एक्लै हुन्थेँ, म राम्ररी उसको मुख हेर्न सक्दिनथेँ र उसँग आँखा जुधाउन सक्दिनथेँ। मलाई आफ्नो आत्मविश्वास हराए जस्तो हुन्थ्यो। मलाई यस्तो लाग्थ्यो, म एकै झम्कामा सरितासँग त्यस्तो व्यवहार गरौँला जसले गर्दा ऊ रोली रिसाउली। मलाई भयले किचे जस्तो हुन्थ्यो, कहीँ उसबाट फैलिएको आभा एकै झम्टामा लुप्त होला र उसको शुभ्र सौन्दर्य कुरूप होला। हामी स्कुल कलेजको कुरादेखि लिएर सिनेमा लगायतका कुरा गर्थ्यौँ। हामी आफ्नो मगजले भेटाएसम्मका ठुला ठुला कुरादेखि लिएर टोल र घरका साना साना कुरा समेत गर्थ्यौँ। तर सरिता यसरी उत्फुल्ल भएर कुरा गर्दथे कि म बराबर एकछिन स्तब्ध भएर उसलाई हेरिरहन्थेँ। मभित्र मुटुमा झुन्डिरहेको डरले मलाई अचानक अठ्याउँथ्यो, तर सरितालाई यो थाहा थिएन र आफ्नै उमङ्ग र उत्साहले अनुप्राणित भएर कोठाभरि व्याप्त भएकी हुन्थे। हेर्दा हेर्दा मलाई ऊ देखेर लाज लाग्न थाल्थ्यो र म अन्य मनस्क भएको स्वाङ गरेर सकेसम्म उसको मुख हेर्दिनथेँ। तर त्यस दिनदेखि एक्लै छँदा पनि सरिताको मुख राम्ररी हेर्न सक्ने भएँ र उसँग आँखा जुधाउन समर्थ पनि भएँ। जुन दिन म टोलको साथीसँग पैसा तिर्यो भने स्वास्नी मान्छेको शरीरसँग मनग्गै खेल्न पाइने गुप्ती ठाउँमा पुगेँ। गुप्ती ठाउँमा पुगेको दिनपछि म आफूभित्र रहेको अकस्मात मुटु अठ्याउने डरबाट मुक्त भएँ र सरितासँग आँखा जुधाउन समर्थ भएँ। मैले सरितासँग के चाहेको हो मलाई अस्पष्ट थियो। खाली रही रहिकन मलाई यो भावनाले समाउँथ्यो। सरिताको शरीरको बान्कीलाई बास्ना आउने बगलीको रूपमा पट्याए झैँ पट्याएर छातीमा टाँसिएको बगलीमा सम्हालेर राखौँ। स्वास्नी मान्छेको शरीरसँग खेल्न म त्यस्तै गुप्ती ठाउँमा पाउँथेँ जहाँ राम्रा नराम्रा स्वास्नी मान्छेले मलाई वास्ता थिएन। यस्तै तरुनी र अधवयसीको पनि मलाई वास्ता थिएन। पछि मलाई ती स्वास्नी मानिसको अनुहार समेतको स्मरण हुँदैनथ्यो। मेरो शरीरको रगतको जवानीको वासना र मभित्र भएको पाशविक उत्तेजना सहित अत्याचारको भावनालाई म ती स्वास्नी मान्छेहरूको शरीरले निभाउँथेँ। तर सरिताको कुमारित्व त्यो छोयो कि टुट्छ र उसबाट निस्केको आभा त्यो छोयो कि निप्छ, मलाई त्यस्तो भान हुन्थ्यो। मलाई लाग्थ्यो सरिता अर्कै महान कुरा हो जुन मेरो निम्ति ज्ञानातीत छ। ऊ त्यस कुराका निम्ति सृष्टि भएकी हो र त्यस महान कुराका निम्ति उसको पवित्रता सुरक्षित रहनुपर्छ। म दिनको एक न एकचोटि सरितालाई भेट्थेँ र त्यस्तै राति सहरको गल्ली गल्ली चहारेर चिनेका गुप्ती ठाउँहरूमध्ये एकमा पुग्थेँ। म दिनभरि शारीरिक थकानले शिथिल रहन्थेँ। दिन परदिन गम्भीर हुँदै गएँ। त्यस्तै सरितामा पनि केही परिवर्तन आएको मैले अनुभव गरेँ। ऊ पहिले जस्तो उत्फुल्ल देखिँदैनथी। उत्तरदायित्वको बोझ बोक्न सुरु गरे झैँ ऊ देखिन लागि। जब म अर्कोतिर फर्कन्थेँ ऊ मलाई एकटकसँग निहार्दथे र जब म उतिर हेर्दथेँ ऊ ओइलाएका आँखा अर्कैतिर फर्काउँदथे। म कलेज कम जान लागेँ। एक दिन सरिताले सशङ्कित भएर सोधी, तपाईँलाई के भयो? मैले त्यसको जवाफमा केही हाँसेर सोधेँ, तिमीलाई के भयो? उसको मुख एकदम रातो भयो। म उसलाई आफ्नो मनको कुरा भन्न खोजिरहेको थिएँ जुन मैले भन्न सकिनँ। म आफैलाई पनि आफ्नो मनको कुरा अस्पष्ट भइरहेको थियो र म पनि अल्मलिएर मुख रातो पारेर बसिरहेँ। हेर्दा हेर्दै सरिता उठी र मलाई अचानक आफ्नो मनको कुरा स्पष्ट भए जस्तो लाग्यो, तर मैले त्यो भन्न नपाउँदै ऊ बाहिर निस्किसकेकी थिए। त्यसपछि त्यस्तो परिस्थिति कहिल्यै पैदा भएन र मैले कहिल्यै पनि आफ्नो मनको कुरा भन्न सकिनँ। मैले उसलाई जे भने मलाई लाग्यो त्यो मेरो आफ्नै कुरा होइन, त्यो मेरो अस्वाभाविक अर्कै व्यक्तित्वले बोलेको कुरा हो, मेरो अर्कै रूपले बोलेको कुरा हो। मलाई लाग्थ्यो म सधैँ बहाना गरिरहेछु र म एक अस्वाभाविक छु।
केही दिनपछि मेरो कलेज जान पनि एकदम रोकियो। एक दिन सरिता मलाई देख्न साथ एकदम आतंकित भई। म उसको कोठाभित्र पसिसकेको थिएँ। ऊ डर र भयले काली निली भई अनि उसले सशङ्कित भएर कोठाको ढोका बाहिर हेरी र माथि कान थापेर सुनी। त्यस बखत म पनि जिल्लिएर उभिएको उभिए नै भएँ। मैले सोचेँ, म कुनै अपराध गर्न आएको होइन, मौका यही हो, मैले आफ्नो मनको कुरा भन्नै पर्छ। तर सरिता ढोकाबाट फर्केर आउन साथ मेरो विचार फेरि एकदम अल्मलियो। सरिताले निसासिएको स्वरमा भने, तपाईँ अब यहाँ आउने नगर्नुहोस्। मैले उसको स्वरैले बुझेँ, उसको अनुहारको भङ्गिमा र ऊ हिँडेकैले बुझेँ ऊ जे भनिरहेको छ त्यो ठिक छ। मानौ म मेरो धेरै दिनदेखि यही कुराको प्रतीक्षामा थिएँ। मलाई एक किसिमको सन्चो पनि भयो, तैपनि म कोठाबाट बाहिर निस्कन सकिनँ। मैले सरितालाई उभिएको उभिए नै हेरिरहेँ। सरिताले रोएको स्वरमा भने, किन किन त्यसै पनि शङ्का गर्छन्, सारा घरभरि शङ्कै शङ्का, जति जे भने पनि मान्दैनन्। म अझै अवाक थिएँ। केही कुराको आवाज सुनेर सरिता आत्तिएर मनिर आएर भने, लौ न तपाईँ जानुहोस्, बा आउनुभएको छ। म गम्भीर पाइला चाल्दै ढोकामा पुगेँ। सरिताले मेरो पछिल्तिर आएर फेरि भने, तपाईँ किन कलेज जानुहुन्न? म टक्क रोकिएर फर्केर सरितातिर हेरेँ। मेरो आँखासँग आँखा जुध्नासाथ सरिताको आँखाको भावना एकदम बदलियो। एकैछिन अघिसम्म त्यो आँखामा सामाजिक डरको साथसाथै खतराप्रति आकर्षण पनि थियो, तर अहिले त्यो आँखा एकदम भयभीत थियो र मेरो आँखाले तानिए चाहिँ सरिताले मलाई झिमिक्क नगरी हेरिरही। मैले आफैले आँखा ओह्राले। मैले केही भन्नै पर्छ भन्ने आफ्नो मनको कुरा खोल्नै पर्छ। मैले फेरि सरितालाई हेरेँ। अहिले उसको आँखामा फेरि अर्कै किसिमको परिवर्तन आयो। अब म त्यो आँखामा भय थिएन। त्यो आँखा प्रेम, स्नेह र भक्तिले रसाएको थियो र मलाई हेरिरहेको थियो। मैले भन्न खोजेको फेरि मेरो मनको मनैमा हरायो। उसो भए म जाउँ। म आफ्नै स्वर सुनेर आश्चर्य भए, मानौ त्यो स्वर मेरो होइन। त्यो स्वर यस्तो सुस्केराले भिजेको थियो कि मेरो मानसिक भावनासँग सामञ्जस्य भएको थिएन। म हिँड्न भनेर ढोकातिर मोडिएँ। त्यसै बखत सरिताको स्वर सुनियो, तपाईँ राति राति यताउति जानुहुन्छ रे हो? बदमासहरूको सङ्गत गरेर गल्ली गल्ली चाहनुहुन्छ रे हो? म टक्क रोकिएर टाउको झुकाएर सुनिरहेको थिएँ। ऊ भन्दै गई, त्यसो किन गर्नुहुन्छ? मानिसहरूले भने छुट्टी। मैले टाउको उठाएर सरितातिर फर्केँ। मेरो ओठमा एकैछिनका लागि हाँसो नाचे जस्तो लाग्यो। मैले आफ्नो मनको कुरा खोल्नै पर्छ। मेरो ओठमा शब्दहरू आएर चलबलाएर फेरि यस्तै खामोश भएँ। म आफूलाई स्पष्ट भएको कुरा सरिताले के बुझ्न सक्ले? म विवश भएर उसलाई हेरिरहेँ। सरिताको आँखामा अहिले आँसुको पत्र जम्यो र त्यस पत्रभित्र भएको उसको आँखाको नानी मभन्दा पनि पर मलाई निहारिरहेको थियो। म फर्केर भर्याङबाट ओर्लेँ। त्यस दिनपछि म सरितालाई हेर्न बाटोमा कुरिरहन्थेँ। मलाई लाग्थ्यो मैले अरू सबै कुरा त्याग गरिसकेको छु र यही एउटा मात्र लक्ष्यका निम्ति जीवित छु। कहिले म सरिताको सेतो खास्टोले छोपिएको पीठको भाग मात्रै देख्थेँ, जुन बाटोको मोडमा हराउँथ्यो, र कहिले फरियाको हल्का फरफराहटसँग हिँडिरहेको उसको खुट्टालाई मात्रै उसका साथीहरूका खुट्टाहरूसँग मिसिएर बिलाउँथ्यो। कहिलेकाहीँ जब म उसको अनुहारलाई सामुन्नेबाट देख्थेँ, उसको अनुहार एकदम विदीर्ण हुन्थ्यो र म आफै लाजले जिल्लिएर अर्कोतिर फर्कन्थेँ र उसको अनुहार मेरो आँखा सामुन्नेबाट हराउँथ्यो। म कोठामा एक्लै हुन्थेँ र कोठाका दलिनहरू एक अर्कोमाथि खप्टिएर मलाई घेर्न बसेको जस्तो लाग्थ्यो। मेरो कोठाको एकातिरको भित्तामा एक ठाउँमा लिउनको चोक्टा उप्केको थियो र त्यो ठाउँमा विभिन्न विकृत अनुहारहरू बदल्थे र मलाई त्यसमा समावेश हुन आऊ आऊ भनेर बोलाइरहेका हुन्थे। कोठाको शून्यमा सदा सर्वदा हावामा कसैले व्यथा र पीडाको भारी बोझ बोकेर सुस्केर हालिरहेको हुन्थ्यो। कहिलेकाहीँ मलाई लाग्थ्यो म आफै त्यहाँ छैन, शून्यमा पग्लिसकेको छु। तर एकछिनपछि अचानक म शून्यबाट उभिएर आएको मलाई लाग्थ्यो। एक दिन मेरो ठुलो दाजुले मलाई बेसरी गाली गर्दै भन्नुभयो, तँ किन कलेज पनि जान्नस्, पढ्दा पनि पढ्दैनस्, दिनभरि कोठामा सुतिरहन्छस्, के भएको, किन फेरि रात रातभरि बेपत्ता हुन्छस्, क्या हो, पढ्न मन छैन भने पसलमा त बस्नुपर्छ, म एक्लैले के गर्नु, मद्दत त गर्नुपर्छ मलाई। दाजुको कुरा मैले आज्ञाकारी चाहिँ बसेर मुन्टो निहुराएर सुनिरहेँ। उहाँले बेसाहा महँगो भएको र जीवनको सङ्घर्ष सम्बन्धी धेरै कुराहरू भन्नुभयो। मेरो सानै उमेरमा 12 म 10 वर्षको हुँदा आमा पनि परलोक हुनुभएकाले मैले दाजुलाई बाबु जत्तिकै सम्झेको छु।
मैले जवाफ दिने कुरै केही थिएन। दाजुले जे भनिरहनु भएको छ त्यो सबै सत्य हो र म दिन परदिन बिग्रिरहेको छु, त्यो पनि सत्य हो। म खाली सुनेर बसिरहेँ, तर त्यहाँ अर्कै रहस्यमय शक्ति थियो जो मलाई मबाट खोसेर लगिरहेको थियो। पढ्न त मैले एकदम छोडिदिएँ। पसलतिर त मैले पाइला नै टेकिनँ। मैले आफ्नो घडी, फाउन्टेन पेन, कोट बेचेर रातिको खर्च चलाउन थालेँ। पछि दाजुको खल्ती र सेफमा समेत हात लामो गर्न थालेँ। म ती गुप्ती कोठीहरूका स्वास्नी मान्छेहरूप्रति यति क्रूर भएँ कि ती स्वास्नी मान्छेहरू मबाट छुटकारा पाउन मलाई टोक्थे, कुट्थे र मेरो कपाल लुच्थे। पछि भोलिपल्ट अथवा पर्सिपल्ट जतिसुकै धेरै मोल तिरे पनि मसँग परिसकेका स्वास्नी मान्छे फेरि मसँग बस्न मान्दैनथे। त्यसरी नमान्नु मप्रति न्याय गरेको मलाई लाग्थ्यो र म खालि खिस्सा हाँसिदिन्थेँ। पछि ती स्वास्नी मान्छेहरूले कुटुनी बुढी अथवा कुरा मिलाउने मानिससँग म त्यहाँ आएँ भने उनीहरू आउने छैनन् भनेको पनि सुने। एक दिन सरितासँग भेट भयो बाटोको मोडमा र त्यो मोड मेरो जीवनको दुखान्तको चरमतामा पुग्ने मोड पनि थियो। मलाई अहिले अझै पनि त्यो बाटोमा हामी दुईका विरुद्ध योजनाबद्ध षड्यन्त्र भए जस्तो लाग्छ। नत्र हिँड्दा हिँड्दै बाटोको मोडमा खालि दुई तीनजना भारी बोकेर हिँडेका मान्छे बाहेक चिनेको मान्छे कोही कतै नभएको बखतमा सरितासँग भेट हुनु नपर्ने, तर सरितासँग भेट भयो त्यो ठाउँमा जुन ठाउँमा भेट हुने आशा थिएन। म हिँडिरहेको थिएँ र हिँड्दा हिँड्दै अचानक सरिता मेरो सम्मुख परी। ऊ सामुन्नेको देब्रेतिरको बाटोबाट आइरहेकी थिए। हामी दुवैले नदेखेको जस्तो गरेर हिँड्ने मौकै पाएनौँ र चिन्ने मान्छेले हामीलाई देख्लान् भनेर तर्सेर हिँड्ने त्यो परिस्थिति पनि थिएन। हामी दुवै टक्क रोकियौँ र एकले अर्कालाई हेर्न लाग्यौँ। ओठ सँगसँगै उसको आँखा केही हाँस्यो। मैले उसलाई त्यति नजिकबाट नदेखेको धेरै दिन भइसकेको थियो। अहिले उसको हेराइमा सदा सर्वदा टिकिरहने जस्तो विचार देखेँ र उसको सर्वाङ्गमा जवानीको व्यथाले सुमसुम्याएको मलाई लाग्यो। सायद मेरा आँखामा अपरिवर्तन गाम्भीर्य जुन क्रूरताको प्रकाशन पनि हो त्यो देखेर ऊ केही तर्सी र टाउको निहुराई। उसले भनी, म मामा बजेकोमा घर गएर आएकी। मलाई लाग्यो युगौं युगदेखि सञ्चित आकांक्षा, इच्छा र प्रकाशन नपाएका अनुभवहरू शब्द बनेर पोखिन खोजिरहेछन्। मेरो छाती फुलेर आयो। घाँटीमा शब्दहरू अटेसमटेस भएर आए, तर अचानक ती शब्दहरू मानव सधैँ छैनन् भने चाहिँ एकदम खामोश भए। म बोल्न सकिनँ र मूर्तिवत विवश भएर खडाको खडै रहेँ। उसो भए म जाउँ त, सरिताले भनी। पख, मैले अहिले बोल्न सकेँ। हामी फेरि त्यस्तै चुपचाप खडाको खडै रह्यौँ। सायद त्यो खडा रहेको क्षण अनन्त हो। तिमीलाई भेट्नु छ, एकैचोटि भए पनि, मैले फेरि भने। हुन्छ, सरिताले सुस्केर हालेर भनी। कहिले? सरिताले मलाई टोलाएर हेरिरहे। एकछिनपछि केही कुराले घोचे झैँ ऊ झस्की र दयनीय अनुहार लगाएर मलाई हेर्न लागि। हुन्छ, भोलि दिउँसो 2 बजेपछि। बाआमाहरू कोही पनि हुन्नन्, भोज जान्छन्, उसले भने। मैले केही बोलिनँ। मलाई डर लागिरहेको थियो। मैले केही बोले कि सारा कुरा नष्टभ्रष्ट हुन्छ। सरिताको निर्दोष कोमलता चुरचुर हुन्छ। उसको आँखाको त्यो विषादलाई मैले कोपरेको जस्तो हुन्छ। तैपनि सायद मैले आफैले थाहा नपाउने किसिमको हुन्छ। सूचक टाउको हल्लाएँ। सरिताले मलाई एकछिनसम्म हेरी र भनी, उसो भए जाउँ त। ऊ हिँडी। म उसको पीठको बान्कीलाई र साडीबाट निस्केको व्यथाको भारले थिचिएको खुट्टाको चाललाई हेरिरहेँ। हेर्दा हेर्दै ऊ बाटाको अर्को मोडमा गएर हराई। म घर गएर एक लामो सुस्केर हालेर बिछौनामा पल्टेँ। मानौ म प्रसव वेदनाले भित्रभित्रै छटपटिरहेछु। मानौ म तीव्रतम स्थितिमा पुग्दैछु जसले मेरो जीवनलाई अर्कै मोडमा लैजानेछ र नयाँ अनुभूतिमा मलाई विलय गर्नेछ। म हलचल नगरिकन पल्टिरहेँ। मैले आफ्नो चारैतिर सरिताको लामो लामो सुस्केरा सुनिरहेँ। भोलिपल्ट दिउँसो कुनै रहस्य देखेर भयले स्तब्ध हुँदै र त्यही रहस्यले खिचिँदै निद्रामा हिँडे झैँ म सरिताको घरमा पुगेँ। त्यो घर जस्तो पहिले थियो त्यो त्यस्तै देखेर म एकछिन चुपचाप टोलाएर हेरिरहेँ। मेरो मानसपटलमा त्यो घर अर्कै किसिमको भइसकेको थियो। मलाई शङ्का लाग्यो, त्यो घर सरिताको हो होइन। सरिता झ्यालमा उभिएको देखेँ। म एक पाइला अघिल्तिर बढेर फेरि ठिङ्ग उभिएँ। मलाई शङ्का लाग्यो, त्यो त्यही सरिता हो होइन। सरिताले मेरो मानसपटलमा अर्कै रूप लिइसकेको जस्तो मलाई लाग्यो।
म घरभित्र घुसेँ र भर्याङ चढेर सरिताको सम्मुख परेँ। अनि म अचानक निद्राबाट बिउजे जस्तो भएँ र सरिता तथा उसको चारैतिर भएको वास्तविकतालाई चकित भएर हेरिरहेँ। सरिता त्यस्तै छ जस्ती पहिले थिए। उसको अनुहारको कट त्यस्तै छ जस्तो पहिले थियो। उसले त्यस्तै लुगा लगाएकी छ जस्तो लुगा उसलाई पहिले मन पर्ने गर्दथ्यो। खालि उसको आँखाको हेराइ मात्रै बदलिएको छ। उसले आफैलाई भनेझैँ सुस्तरी भनी, घरमा कोही छैन, म एक्लै छु। हिजो तपाईँबाट भेट। म झल्यास्स भएँ। हिजै मात्रै हो सरितासित बाटोमा भेट भएको। मलाई लागेको थियो त्यो हिजो पनि पहिले पहिलेकै दिनहरूसँग मिसिएर अनन्त भएको छ। मैले कान थापेर सुने, तर उसले केही बोलेकी थिइन। बोल्दा बोल्दै रोकिएकी थिए। म एकै झमकमा सरिताको नजिक पुगेर उसको हात समाएँ। मैले भने, सरिता हिँड, हामी दुवैजना भागौँ। सरिताको नाडीमा मेरो मुठी कसिँदै गयो, मानौ अलिकति फुस्क्यो कि सरिता चिप्लेर मबाट हराउनेछ। मैले उसको अनुहारलाई पढिरहेँ। उसको ओठ केही कापेर चुप भयो र उसको सारा शरीरबाट निस्के व्यथा भरिएको सुस्केरा निस्किरहेको थियो। उसले मलाई डर साथसाथै केही प्राप्तिको आशाले रातो अनुहार लगाएर हेरिरहेकी थिए, मानौ भर्खर उसको मगजभित्र मैले भनेको कुरा घुस्यो। उसले झड्का दिएर आफ्नो हात छुटाई र भनी, कहाँ? मसँग भाग्ने आजै, मैले फेरि भने। साथसाथै मलाई आभास भयो, मैले चाहेको त्यो होइन, त्यो होइन। मलाई आफ्नो स्वर आफ्नो लागेन। सरिताले कराएर भनी, नाइ। म खाली मूर्तिवत उसलाई हेरिरहेँ। मलाई सन्चो भयो वा अथाह पीडाले घोच्यो, मैले बुझ्न सकिनँ। उसको नाडी समाएको मेरो हात सुस्त भएर झुन्डियो। मलाई पुरा विश्वास लाग्यो, त्यो नाइ सरिताको आफ्नै स्वरको शब्द हो। यो यत्तिकै दृढ छ जतिको वास्तविक छ, व्यावहारिक छ। सरिता यो नाइबाट हट्न सक्दिन र यो उसको अन्तिम शब्द हो। तैपनि मैले आफूलाई छल्न खोजेको हो या वास्तविक हो, हडबडाएको स्वरमा भने, भागौँ भागौँ, नत्र म। सरिता अहिले हुत्तिएर पछिल्तिर हटी, मानौ ऊ मेरो सामुबाट भाग्न चाहन्छे। उसले फेरि परैबाट भनी, नाइ। म अहिले केही नबोली सरितालाई हेरिरहेँ। मलाई लाग्यो अब मेरो बोल्ने कुनै अधिकार छैन, अब मेरो सोच्न समेत अधिकार छैन। म कुनामा ठडाइराखेको मेचमा गएर बसेँ। सरिता अहिले मेरो आँखामा धमिलिएर गइरहेकी थिए। ऊ मानव पातलो पर्दा पछिल्तिर छ र विवश खडा रहेको जस्तो लाग्यो। ऊ यसरी मेरो सामु बढ्दै आइरहेकी थिए र क्रमशः उसको अनुहारपछि गर्दन, गर्दनपछि स्तन मेरो आँखा सामुन्नेबाट हरायो। मेरो आँखा उसको कम्मरमा गएर अडिरह्यो। उसको सुस्तरी सुस्तरी बोलेको स्वर सुनियो, सत्य, तपाईँ मलाई दोष नदिनुहोस्, मलाई केही नभन्नुहोस्, मलाई छोडिदिनुहोस्, मलाई बिर्सिदिनुहोस्, म पनि तपाईँलाई। म खिसेक्क हाँसेँ। ऊ बोल्दा बोल्दै थामे। सायद ऊ मलाई टोलाएर हेरिरहेको थिए। मैले हाँसेको व्यङ्ग्य हो या वेदनाको प्रकाशन हो बुझ्न। उसले फेरि भनी, सत्य, म तपाईँलाई त्यत्तिकै, तर मेरो बा हुनुहुन्छ, आमा हुनुहुन्छ, म बा आमाको चित्त दुखाउन्न। मैले त्यस्तो गरेँ भने उहाँहरूको मैले कत्रो अपराध गर्नुहुन्छ। मैले टाउको उठाएर सरितालाई हेरेँ। मेरो आँखा उसित जुध्नासाथ उसले तुरुन्तै अर्कोतिर हेरी। ऊ अहिले एकदम चुपचाप भएर सुस्तरी हटेर भित्तामा अडिस लगाउन पुगी। मैले बुझेको छु मेरो जात सरिताको जातभन्दा सानो छ। सरिताको बाबु शिक्षित भए तापनि उसभित्र सामाजिक संस्कार जनित व्यवस्था हटेको छैन। यो कुरा सरिता मलाई खोलेर भन्न सक्दिन। अहिले मलाई अचानक विश्वास भयो, हो जातको अस्तित्व छ र म सानो जातको हुँ। हो, सानो जातको मात्रै होइन, म चरित्र भ्रष्ट पनि छु। म सहरको एक नामुद बदमास पनि हुँ। योभन्दा बढ्ता सरिताका बाआमालाई चोट पर्ने अर्को के हुन सक्छ? सरिताले मतिर हेर्दै नहेरी फेरि भनी, बाआमाकी एक्लै छोरी हुनु जस्तो दुःख केही पनि छैन। म एक्लै छोरी भएँ। म अलिक सुनिने गरी हाँसेँ। ऊ फरक्क फर्किर मसँग आँखा जुधाउने साहस गर्दै भनी, बुझ्नुभयो, मेरो बिहे हुने भएको छ यसै साल, कुरा समेत छिनिसकेको छ। म फेरि त्यस्तै गरी हाँसेँ। मेरो हाँसो देखेर ऊ एकछिन वाल्ल परी अनि सुस्तरी सुस्तरी मेरो नजिक आएर भनी, के गरौँ, मैले बिहे नगरी भएन। म मेरा बाआमाकै छोरा भने पनि छोरी भने पनि एक्लै। अहिले म हाँस्न सकिनँ, तर सरिता कस्ती अबुझ। मैले चाहेको त्यो होइन, त्यो होइन, त्यो मात्रै होइन।
म कसरी उसलाई त्यो कुरा सम्झाउँ जुन मैले आफैले बुझेको छैन। सरिताको साडीको छेउले मेरो मुखलाई स्पर्श गर्यो र उसको खुट्टाले मेरो खुट्टालाई हल्का धक्का दियो। उसको आवाज यसरी सुस्केराले भिजेको थियो कि मलाई लाग्यो मैले उसलाई समाएर सुमसुम्याउनै पर्छ, तर मेरो हात उठेन र उसलाई आफैदेखि डर लागिरहेको थियो। कहीँ कतै उसलाई सुमसुम्याउँदा सुमसुम्याउँदै यसरी समाउला कि ऊ फुल किचिए चाहिँ किचिएली र उसको कौमारी टुटेर फुटेर नष्टभ्रष्ट होला। सरिताले मेरो अनुहारलाई निर्निमेष दृष्टिले हेरिरही र भनी, आज घरमा कोही पनि छैन। म आश्चर्य मानेर उसलाई हेर्न लागेँ। उसले मुख रातो पारी। मेरो हात यन्त्र चालित झैँ बिस्तारै बढ्यो र उसको हातलाई स्पर्श गर्यो। उसको हात तातो थियो। उसले हात हटाइन। मैले त्यस्तै बिस्तारै उसको हात समाएँ। उसले हात त्यस्तै रहन दिई। उसले भनी, कोही आउला। मेरो हातको पकड बिस्तारै शिथिल हुँदै गयो। उसको हातबाट फुस्केर झऱ्यो र हावामा झुन्डिरह्यो। सरिताको अनुहार नैराश्य व्याप्त भए झैँ निन्याउरो भयो। ऊ बिस्तारै मनेरबाट हटेर केही पर पुगेर भनी, तपाईँलाई मलाई जे मन लाग्छ गर्नुहोस्, अनि तपाईँ जानुहोस्, बाआमाहरू आउनुहुन्छ नत्र। सरिताको आवाज केही रिसाए चाहिँ केही झर्के चाहिँ थियो, तर मैले उसलाई स्पष्ट बुझेँ। ऊ मलाई एकैछिनका लागि भए पनि आत्मसमर्पण गर्न चाहन्छ। अङ्ग प्रत्यङ्गलाई सुम्पेर एकैछिनका लागि जिन्दगीमा एकैचोटि भए पनि आनन्द दिन चाहन्छ। म फेरि त्यस्तै खिसिक्क हाँसेँ। उसले अहिले मैले हाँसेको देखिन। ऊ बिछ्यौनामा बसेर मलाई हेरी। ऊ त्यस्तै बसिरही, मानौ ऊ मलाई धेरै दिनदेखि अनन्तकालदेखि पर्खिरहेछ। मलाई यस्तो लाग्यो ऊ पनि एकैछिनका लागि जिन्दगीमा एकैचोटि भए पनि मेरो शरीरको उपभोग गर्न चाहन्छे। म मेचबाट उठेर अघिल्तिर बढेँ। उसले वेदनाले भरिएको लामो निश्वास फेरी र त्यो निश्वास क्रमशः छिटो हुँदै गयो। मैले सरिताको शिरको कालो रौँको जुप्पामा अड्केको क्लिपलाई हेरिरहेँ। उसले आँखा भुइँमा ओह्रालेकी थिई। त्यसै उभिरहँदा मैले सोचेँ, हो, जिन्दगीमा एकैचोटि भए पनि सरिताको शरीरको उपभोग मैले गर्नुपर्छ। तर मैले सरिताको नाङ्गो शरीरलाई देखेको छैन। जिन्दगीमा एकैचोटि भए पनि उसको सर्वाङ्ग नाङ्गो शरीरलाई तृप्तिपूर्वक हेर्नुपर्छ र सर्वाङ्ग नाङ्गी सरितालाई स्पर्श गर्नुपर्छ। मैले भने, लुगा फुकाल, नाङ्गी हौ। उसले मलाई टाउको उठाएर पुलुक्क हेरी। एकछिनपछि उसले भनी, हुन्छ, लौ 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 भन्दै उसले चोलाका टाँकहरू खोली। हेर्दा हेर्दै उसको चोलो शरीरबाट उप्कियो अनि साडी फुस्कियो र पेटीकोट झर्यो। ऊ सर्वाङ्ग नाङ्ग भई। मेरो आँखा अघिल्तिर अब सरिता छ, ढाकछोप नगरेकी वास्तविक सरिता, लुगाको भ्रान्तिलाई फ्याँकेकी सरिताको समग्रता छ, सरिताको पवित्रता छ, तर साथसाथै सरिताको त्यो नाङ्गो पवित्र शरीर कति करुण छ, दयनीय छ। मैले हलचल नगरिकन त्यो नाङ्गो शरीरलाई हेरिरहेँ। सरिता बिछोनमा पल्टी र मलाई पर्खिरही। म अझै अघिल्तिर बढ्न सकेकी थिइनँ र त्यस्तै टोलाएर हेरिरहेको थिएँ। अनि अचानक मेरो मनमा हुरीको झोका झैँ भएर त्यो विचार रन्थनिन लाग्यो। मैले सरितासित यति मात्रै चाहेको होइन, मैले यति मात्रै चाहेको होइन, मैले यति मात्रै चाहेको होइन। मेरो आँखा अघिल्तिर ती मैले उपभोग गरेका गुप्ती ठाउँका धेरै किसिमका स्वास्नी मान्छेहरूका विभिन्न नाङ्गा शरीरहरू एकपछि अर्को गर्दै आउन लागे। म रन्थनिएर बस्न खोजेँ। सरिता त्यति मात्रै होइन, यी अङ्गहरूको नाङ्गो शरीर जति मात्रै होइन, शारीरिक उपभोगको अनुभव मैले प्रशस्त पाएको छु। मैले त्यति अनुभवका लागि मात्रै सरितालाई प्रेम गरेको होइन, पाउन खोजेको होइन। वासना र लिप्सा मभित्र पटक्कै पैदा भएन। म नपुंसक भएर त्यस्तै हेरेको हेरै खडा रहेँ। म निराश खडा थिएँ। त्यसै बखत अकस्मात बिजुलीको चमक झैँ मलाई आभास भयो। मैले सरिताको अनन्त गहिराईभित्रको वास्तविक सरितालाई पाउनु छ, उसको शरीरभन्दा परको सरितालाई पाउनु छ, उसको अगुण अणु अणुमा व्याप्त सरितालाई पाउनु छ, अझ उसको वास्तविकताको सार रूपको सरितालाई पाउनु छ। मैले त्यस्तै निराश भएर सोचेँ, तर त्यो पाउन म यो जन्ममा सक्दिनँ। त्यसकारण हामी दुवैले मर्नुपर्छ। मृत्युपछि हामी परस्परलाई प्राप्त गर्नेछौँ, परलोकमा प्राप्त गर्नेछौँ। अहिले म एकदम शिथिल भएर बसेँ। त्यसै बखत सरिता मलाई हेरेर मुस्कुराई। फेरि म एकदम उठेँ। मलाई एकदम लाग्यो सरिताको समग्रता त्यही एउटा मुस्कानमा केन्द्रीभूत छ। म त्यही बेगमा सरितानिर पुगेँ। अहिले सरितामा भएको त्यो मुस्कान एकदम गायब भयो। त्यही मुस्कानले नै सरिताको सार हो, त्यही मुस्कान नै सरिताको सार हो। म त्यही मुस्कानलाई पक्रन चाहन्छु। मैले दुवै हातले सरिताको गर्दन समातेँ। मलाई फेरि त्यसै बखत एकदम आभास भयो, त्यो मुस्कान, सरिताको त्यो सार त्यही अमूर्त छ कि म यस जन्ममा, यस लोकमा कुनै हालतमा पनि पक्रन सक्दिनँ। मेरो दुवै हात सरिताको गर्दनमा कसियो। मेरो सरिताको मेरो शरीरको अङ्ग प्रत्यङ्गमा रहेको सारा प्राण ती दुवै हातमा जम्मा भएको मलाई लाग्यो। सरिताको हातले मेरो शरीरलाई, मेरो हातलाई हटाउन खोजे जस्तो मलाई लागेको थियो, तर त्यो हात एकैछिनपछि विवश भएर झरे जस्तो पनि लाग्यो। सरिताको आँखा डरले विभत्स भएर मलाई हेरे जस्तो पनि लागेको थियो। त्यस्तै एकैछिनपछि पत्थर झैँ विवश टोलाएको टोलाइ नै भएको पनि लाग्यो। मेरा इन्द्रियका अरू भाग चेतना शून्य भएका थिए र सारा चेतन सोहोरिएर हातमा जम्मा भएको थियो। पछि सरिताको गर्दनमा कसिएको हात कसिँदा कसिँदै त्यसैको प्रतिक्रिया स्वरूप झैँ भएर फुस्किँदै गएर एकछिनपछि एकदम फुस्कियो। मैले उठेर सरितालाई हेरेँ। होइन, त्यहाँ अब त्यो नाङ्गो शरीरमा सरिता छैन। त्यो अनुहार, त्यो शरीरमा मृत्यु पोतिएको थियो। मैले त्यो शरीरलाई बिस्तारै छामिरहेँ। त्यो मृत्यु भइसकेको थियो। सरिताको सार आफ्नो शरीरलाई छोडेर हिँडिसकेको थियो। तैपनि मैले त्यो नाङ्गो शरीरलाई एकछिनसम्म माया, ममता र दयापूर्ण भावले हेरिरहेँ। बिस्तारै बसेर सुमसुम्याएँ। बिचरा त्यो शरीरलाई यतिका समय त्यो पवित्र सरिताको सारलाई आफूभित्र राखेर हुर्काएको थियो। अहिले टुहुरो झैँ फालिएको छ। म उठेँ। अब मैले मर्नुपर्छ। म एकछिन चुपचाप उभिएर आफ्नो शरीरको सारलाई हृदयगम गर्न खोजेँ। आफ्नो सार सरिताको सारसँग मिसिनुपर्छ। मेरो सारले सरिताको सारलाई प्राप्त गर्नुपर्छ र सरिताको सारले मेरोलाई। एकछिन चुपचाप उभिएपछि मलाई आफ्नो सार पुरा हृदयगम भएको विश्वास भयो। मैले आफ्ना दुवै हातले सरिताको गर्दन किचे झैँ आफ्नो गर्दन किचे, तर मलाई लाग्यो मेरो गर्दन फलाम जस्तै साह्रो छ। म आफ्नो बेवकुफी देखेर केही मुस्काएँ। यसरी आफूलाई म मार्न सक्दिनँ। मैले यताउति हेरेँ। मैले त्यहाँ कोठामा त्यस्तो कुनै कुरा देखिनँ जसले मलाई मार्न सकोस् र मलाई एकदमै हडबडी पैदा भयो। ओहो, कत्रो भुल, मैले हतियार ल्याइनछु। अहिले नै एकछिन पनि ढिलो गर्नुहुन्न म मर्न, मैले सोचेँ। यो सोच्न साथ म एकदम आत्तिएँ। कोही आयो भने र मैले मर्न पाइनँ भने? मैले मेरो कोठाको चारैतिर हेरेँ। ऊ क्या, त्यहाँ डोरी छ। म कस्तो हुस्सु। मैले भर्खर त्यहाँ तन्काएको डोरी देखेँ जुन सरिताको चोलो र फरियाले छोपेको थियो। म उफ्रेर त्यहाँ पुगेर ती सब लुगाफाटो फालेर डोरीलाई ताने, तर डोरी निस्केन। बल गरेँ तैपनि फुस्केन त्यो डोरी। दलिनमा दुईतिर लामो किल्लामा कसेर गाँठो पारेर त्यसको दुवै छेउ बाँधेको रहेछ। मैले झट्ट मेच ल्याएर त्यहाँ राखेँ। त्यसमा उभिएर त्यो डोरीलाई फुकाउन खोजेँ, तर हात गाँठोमा अल्मलिरहेको थियो। म फेरि आत्तिएँ। त्यसै बखत मेरो मनमा झ्वास्स लाग्यो, सरिताको सार धेरै पर पुगिसक्यो भने, पछ्याउँदा पछ्याउँदा मैले पक्रन सकिनँ भने, मेरा औँलाहरू डोरीमा अल्मलिरहे मात्रै गाँठो फुकाल्न सकेनन्। मैले सहाराको याचना गरे झैँ सरिताको लासलाई हेरेँ। त्यो लास त्यस्तै नाङ्गै परिरहेको थियो। सरिताद्वारा परित्यक्त भएर त्यो लास निर्लिप्त भएर सुतिरहे झैँ थियो। मलाई झ्वास्स सरिताप्रति करुणा पैदा भयो। त्यति राम्रो शरीरलाई छोडेर उसले जानु पर्यो। अनि अचानक म झस्केर मेरो हात डोरीबाट हट्यो। बिजुली चम्के झैँ मेरो मनमा यो विचार पैदा भयो, यदि स्वर्ग पनि छैन, नर्क पनि छैन, परलोक पनि छँदै छैन भने मेरो मुटुमा कसैले छुरा धसेकाले कराए झैँ उहुँ गरेर त्यो मेचैमा थचक्क बसेँ। म मेचमा त्यसै टोलाएँ। सरिताको सार खण्ड खण्ड भएर भौतिक जगतका तत्त्वहरूमा विलीन भयो भने म कसरी पाउन सक्छु त्यो सरितालाई? मेरो सार पनि त खण्ड खण्ड भएर सरिताको जस्तै गरेर भौतिक जगतका तत्त्वहरूमा मिल्नेछ। फेरि त्यो सारको खण्ड खण्ड मेरो र सरिताको एकै ठाउँको तत्त्वमा विलीन होला भन्ने के विश्वास सम्भव छ? मेरो चाहिँ अमेरिकाको लोहा र सरिताको चाहिँ नेपालको लोहामा मिल्ला। त्यस्तै मेरो चाहिँ नेपालको क्याल्सियममा सरिताको चाहिँ रुसको क्याल्सियममा मिल्ला। फेरि त्यस्तै मेरो चाहिँ नेपालको हाइड्रोजनमा सरिताको चाहिँ भारतको हाइड्रोजनमा मिल्ला। यस्तो भयो भने हाम्रो परस्परको सारको सम्मिलन कसरी हुन सक्छ? मेरो आँखाको सामुन्ने सरिताको लास त्यस्तै निर्लिप्त थियो। लास सँगसँगै म टोलाएको थिएँ। यदि सरिता धानमा रहेको चामल जस्तै मात्रै हो र चामल जस्तै कसैको पेटमा गएर पचेर केही अंश रगतमा मिसिने र केही अंश बिष्टा भएर निस्किने जस्तै सरिताको सार, सरिताको आत्मा, सरिताको प्राण हो भने फेरि चामल भएर प्रकट हुन अधिक आकस्मिकतालाई पर्खेर अनन्त समय लागे झैँ सरिताले सरिताको रूप पाउन अनन्त समय लाग्ने हो भने म मरेपछि पनि म पनि चामल जस्तै सरिता जस्तै हुने हो भने या त हाम्रो परस्परको मिलन सम्भव छँदै छैन, या त भने यो विश्वको सृष्टि चाहिँ अनन्त समय लाग्नेछ। यो होइन, सरिताको निर्लिप्त शरीर त्यस्तै निर्लिप्त थियो र अहिले मलाई लाग्यो सरिता साँच्चीकै मरिसकी। म सरिताको त्यो शरीरलाई त्यस्तै हेरिरहेँ। मैले आँखा समेत झिमिक्क गरिनँ। मलाई पूर्ण विश्वास भयो म सरितालाई पाउन्न। मेरो सारा शरीर कर्तव्य शून्य, प्राण शून्य भए चाहिँ भएर टोलाएको टोलाए नै रह्यो। यसरी कति समय बित्यो म भन्न सक्दिनँ। पछि म पक्रिएपछि मलाई होस आयो, म जिउँदैछु, तर सरिता मेरो हातद्वारा मारी। सरिताको हत्या मैले गरेँ। म ज्यानमारा हुँ। म अझै पनि टोलाएर बसिरहन्छु। म भित्र त्यस्तो शङ्का, त्यस्तो अविश्वास कुन नियतको षड्यन्त्रले पैदा गर्यो र किन? मैले अड्डामा यही कुरा कराएर भने, तर सबै हाँसे। सरिताको बाबु अझै रोइरहेको थियो। पछि उसले मलाई भन्यो, तैँले त्यति लुगाफाटो गहना लिनलाई छोरी मार्नु पर्थ्यो? मसँग मागेको भए दिने नै थिएँ। म यति हार खाएको थिएँ, म हाँस्न समेत सकिनँ। मलाई बहुलाएको सम्झेर ज्यान सजाय दिइएन। मैले कति अनुनय विनय गरेर ज्यान सजाय पाउन जानाजान मारेको हुँ भने, तर मलाई मर्नबाट पनि वञ्चित गरियो। म अझै बराबर यो सोच्छु, हे ईश्वर, यदि तिमी छौ भने म भित्र त्यस्तो शङ्का किन पैदा गर्यौ? मलाई स्वर्ग, नर्क, परलोक, अर्को जन्मप्रति अविश्वास किन पैदा गर्यौ? यत्रो यत्रो घातक अविश्वास।